तिम्रै दायाँ तिम्रै बायाँ।
Hello everyone, good morning. सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ हामी चाहिँ देउती बजै मन्दिर जान लाग्यो। अन्त भर्खर उठेको, ट्याक्क हेर्नु न घाम पनि टक्क आएछ। अन्त उठेर ठ्याक्क नुहाइ गरेर अन्त हामी जान लाग्यो देउती बजै मन्दिर। अनि मेरो साथी चाहिँ अब नेपालमा चाहिँ अब केही समयसम्म मात्रै बस्छ कि, अन्त ऊ चाहिँ अब हाम्रो नेपालको लागि अब कुनै दिनको पाहुना हो, धेरै दिन छैन होइन मेरो साथीको। अन्त आज चाहिँ उहाँ देउती बजै मन्दिर ट्याक्क हामी दुइटा चाहिँ बिहानै उठेर नुहाइधुवाइ गरेर चाहिँ जाँदैछ कि।
धेरै दिन।
अन्त तपाईँहरूलाई पनि हामी देउती बजै मन्दिर देखाउँछौँ हाम्रो सुर्खेतको। अन्त भिडियो चाहिँ लास्टसम्म हेर्नु होला, दामी रमाइलो हुन्छ नि त। साथी पनि आएको छ। अन्त सधैँ म एक्लै बनाउँथेँ, आज साथीहरू म भिडियो बनाउँछौँ। अहिले त हामी यहाँ ट्याक्क रोडमा आइसकेर त्यो अटो कुरिराखौँ, अटो चाहिँ पाएनौँ, अटो कुरिराखौँ भनौँ न। अटो पनि आयो। र देउती बजै कति हो एकजनाको?
कतिजना हो?
ल।
दुईजना।
सो हामी चाहिँ अब यहाँबाट अटो चढेर देउती बजै जाँदैछौँ होइन। त्यो अब सलक्क लाएर मस्त मर्निङ टाइममा चाहिँ दामी के भ्यू पनि आनन्दसँग। हामी चाहिँ अब सर त्यहाँ जान्छौँ क्या। अन्त
हजुरले सहर बजारमा बसेर पिज्जा बर्गर खानुहुन्छ होला, तर मैले आफ्नै कलेजोभरिमा फलेको ताजा ताजा हरियो हरियो भयो आउन्न मलाई भन्नु त्यस्तो भन्छ क्या।
त्यही बिहानीको सुरुवात छ कि होइन।
त्यो भन्यो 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 लास्टमा हेर्दै मक्कै के मेरो मोबाइलमा आयो आयो मलाई ब्लगै हान्दिएँ,
आउँछ न त्यो अङ्कलको हो र।
ब्लग हान्दिएँ।
अन्त हाम्रो साथीले चाहिँ यहाँ पूजाको सामान किन्दैछ।
बाबा चाहिँ
यति भयो हुन्छ यो तैँले किने? हामीले चाहिँ यो किनिसक्यौँ। कति पऱ्यो अरे यसलाई? 190 होइन।
त्यो आउँदा उ गरौँ
हामी चाहिँ यो माला किन्दैछौँ चढाएर।
छोडिदिनु त्यो माला चाहिन्न।
अन्त माला चाहिँ लिँदैछ कि।
यो कसरी यो
सो हामी चाहिँ अहिले ठ्याक्क अनि ठ्याक्क मन्दिरको यहाँ गेटैमा छौँ कि। अन्त यहाँ आइसकेछौँ, यहाँ ठिकै बसिरहेछौँ। यहाँ चाहिँ अब हामी टोक्री किन्नलाई बसेको कि। अन्त टोक्री किन्दैछ साथीले चाहिँ, अनि माला पनि किन्दैछ कि।
यस्तो मलाई मन पर्दैन।
अन्त ऊ चाहिँ यहाँ बसिरहेछ, भर्खरै आइयो। अन्त कस्तो दामी क्या। अन्त हेर्न कस्तो मन्दिर नजिक आउने बेला अनि कस्तो आनन्द फिल क्या, आनन्द मस्त होइन। आमामामा
गाइस फाइनल्ली यहाँ सलाई छ कि नै भन्ने
के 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 हो बे?
सलाई
सलाई खै त?
अँ
ए ए यहाँभित्र हुन्छ अरे।
अगरबत्ती। ए
ए ती हुने रहेछ नि। अन्त हामी चाहिँ अब यहाँबाट सिधा इन्ट्री हुँदैछ। अन्त मर्निङ टाइम, तर मर्निङ टाइममा यस्तो मजा हेर्न, टक्क नुहाएको जाडो जाडो यस्तो घामले ट्याक्क छुन्छ, न्यानो फिल हुन्छ कि।
यो फेरि आफूले लगाउनु त होला है निधारमा।
आफै त लाउने हो निधारमा। अन्त भन्न त अनि यसो हुन त मनको कुरा भन्दैनन् होइन, के माग्छन् भनेर।
म त फेरि हात राख्छु
अन्त सो तपाईँहरूलाई मैले भन्छु, मेरो साथीले चाहिँ अब किन नेपालको अब केही समयसम्मको लागि पाहुना मात्रै हो भनेर भन्थ्यो नि त। तर मेरो साथी चाहिँ फाइनली होइन जापान जाँदैछ अब त्यही 13-14 दिनपछि। अन्त सो उसले चाहिँ अब खै के के माग्छ, अनि ऊ चाहिँ माग्न आएको अनि यहाँ यसो मन्दिरमा अनि के के माग्छ। अन्त
केही माग्न चाहिँ म आइसकेपछि आउँछु त्यही हो।
त्यही हो। के के माग्न आएको रे? के भन्न?
अब भन्न मिल्दैन क्या नभन्ने।
ए भन्न मिल्दैन गरे, नत्र भनिदिन्थ्यो होइन।
पहिला कहाँ कहाँ जान्छ थाहा नै छैन मलाई।
ए त्यो उता लाइन लागिराख्नु भएको रहेछ।
डाइरेक्ट मन्दिर त जाँदैन होला।
अन्त हामी चाहिँ भर्खर आयौँ नि, क्या दामी यार, क्या मन शान्त हुन्छ कि हेर्न, वा क्या सही होइन। अन्त पुरै आज चाहिँ लाइन रहेछ क्या हेर्न, गरेर बिहान बिहान भिड हुन्छ कि। अन्त
राम्रो यी बागेश्वरीको माला यो यहाँको यो पशुपति यहाँ त्यत्रो दिन गयो मालै ल्याएन यार।
मसँग माला त थियो कि, अन्त त्यो एउटा चिनो थियो, त्यो पनि हराइगयो, हराइसक्यो कि।
यो पनि उहाँ किनेको
थिएँ पशुपति
बागेश्वरीमा किने, बागेश्वरीमा।
बागेश्वरी पो
यो यहाँको फेरि यो माला एउटा तल एउटा माला।
यो बुटी जस्तो टाइपमा होइन, तर रक्षा हुन्छ होला होइन। अन्त अझ लाइनमा यत्रो लागेर अनि फेरि अझै बसिराखौँ, बल्ल यहाँ आयौँ होइन। अझै लामो छ लाइन चाहिँ, पालो चाहिँ आएको छैन। दियो चाहिँ हामीले यहाँ गाड्न लाग्यो, पूजा गरेर भ्याइसक्यौँ, टिका पनि लगाइसक्यौँ। अब चाहिँ यहाँ हामी आधी घन्टा जति लाइन लागेर बल्ल पूजा गरेर भ्यायौँ। अनि फेरि अब यता बाँकी छ पूजा गर्न। अब फेरि यता हामी पूजा गर्छौँ होला। अब चाहिँ हामी यहाँ ठुलो मन्दिरमा पूजा गर्न आएको कि। अन्त हामी भित्र बाल्न अप्ठ्यारो हुन्छ भनेर अगरबत्ती यहाँ बालिदिइराखौँ, अब लाइनमा लगाइराख्नु यहाँ चाहिँ। अन्त भिड चाहिँ अलि त्यति छैन, त्यहाँभन्दा चाहिँ यहाँ भिड छैन त्यति। अन्त हामी चाहिँ लाइनमा छौँ, अझ यति धेरै लाइन छ होइन। अब हामी चाहिँ यता आएको बिस्तारै। अन्त हामी चाहिँ यहाँ आइसकेको छ। अब यहाँ चाहिँ अब हाम्रो पालो आइआइसकेछ होइन।
बनाइदिन्छ हिँड्न हिँड्न
हामी चाहिँ यहाँ आइसकेको छ कि यहाँ पूजा त्यो अगरबत्ती सकिला बाहिर बालेर फुलहरू यहाँ छ। भर्खर टिका लगाइयो, अन्त टिका लगाएर चाहिँ तर बाल्ने चाहिँ मिलेन कि। अन्त ला फस्यो। अब हामीले यहाँ एकछिनमा नरिवल फोड्छौँ कि, अन्त भित्र सबै पूजा गरेर भ्याइयो। दामी ल। अन्त टोकरी चाहिँ मलाई दिइरहेछ कि,
खै भयो
ल हाल प्रसाद आधा चाहिँ त्यहाँ हो न।
समात्न
हामीले चाहिँ सब पूजा गरेर भ्याइसक्यौँ। तर मस्त अहिले चाहिँ दामी भयो कि, अघि त जाट जाट भइरहेको थियो, अहिले चाहिँ मस्त भयो।
भयो यति हो।
अँ दामी ल। पुरै घुमिसक्यो होइन हामी। अन्त फोटोसोटो खिचाएर अब चाहिँ जान्छौँ। अब चाहिँ घर जान लाग्यो हामी। अन्त साथी पनि यहाँ कुरिरहेछ, म चाहिँ अलि फोटो खिच्दै थिएँ। अटो ठ्याक्क अटो पनि हामीले भनिसकेछौँ। अब एकछिनमा हामी जान्छौँ।
म त यहाँ देउती बजे मन्दिर हाल्छु।
आइज। म चाहिँ यहीँ उत्रेँ होइन, अन्त मेरो साथी चाहिँ गयो, ऊ चाहिँ आज सिधा जाने अरे, अनि त्यहाँ घर बस्दैन अरे हाम्रो, अन्त सिधा गइसक्यो। म चाहिँ झोला चाहिएको क्या, अन्त जेब्रा झोला यति ठुलो वाला, त्यही भएर आएको। अन्त यहाँ रहेछ झोला चाहिँ, भान्जीको लागि चाहिँ झोला लिएर आएको, त्यहाँबाट झोला ल्याइसकेँ मैले। अन्त अब फेरि इरिचोक झरेकै म फेरि, नत्र सिधै सजिलो हुन्थ्यो। फेरि झोला पनि लिनु थियो, अनि झोला लिनु थियो, त्यही भएर यतै झरेको। अब चाहिँ जान्छु म झोला लगेर। म चाहिँ भर्खर घर आएँ, भोक लागेर ल ठ्याक्क परेको छु। अब खाना पकाएर फेरि खानु पऱ्यो। अन्त केटाकेटीहरू के गरिरहेछ? हेलो गाइज, आमा अझसम्म सुतिरहेको तिमीहरू? लिनु ब्याग। अझसम्म सुत्ने आबी कति बज्यो? के यस्तो के हो यस्तो पुरै मोबाइल हेरिराख्ने यिनीहरूले फेरि। अब भोक ला भएन र खाना बनाउनु पऱ्यो, अन्त खानु पऱ्यो, अनि आराम गर्नु पर्ला। अस्ति त्यही थक्ला। अन्त म नभएपछि त पुरै ताल चलाइदिन्छन् क्या। रुमको हालत चाहिँ यस्तो छ। अन्त भर्खर खानासाना बनाएर खाएँ, केटाहरूलाई पनि खुवाएँ। अन्त कहाँ हो भाइ, फुत्तो निस्क्यौ त तिमी त यार। अनि केटाकेटी दुइटा भान्जा भान्जी चाहिँ त्यहाँ खेल्न लाग्नु भएको छ। अब खानासाना खाएर भ्याइयो, अब एकछिनमा लुगा धुन जानु पर्ला। काम त भत्तकै छैन, मेरो त काम यस्तै हो। घर पनि फोहोर छ, पुरै पुरै झाडु लाउनु पर्ला। अनि दुईजना यता पुरै रुमाल हल्लाइ हल्लाइ माखा धोएर आएको।
होइन है, माखा लागेको त्यहाँ।
अन्त दुईजना यता बस्नु भएको छ। एकछिन यसो खाना खान्छु, एकछिन यसो आराम गरेर चाहिँ लुगा धुन जानु पर्ला। म त सुतेर मस्त उठेको, अझै पनि हाई आइरहेको क्या मस्तले। केटाकेटीहरू चाहिँ यता जम्मा छन्, त्यो बसेर
ओके, हिजो खेल्थ्यौँ न यस्तो यस्तो गर्दा।
कस्तो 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 भयो क्या, झ्याउला जस्तो भयो, सुतेर उठेर नि झ्याप्प यहाँ आएको। कपडा धुँदै नि म यता पाखे पाखे आएँ कि, अनि मेरो आवाज सुन्ने बित्तिकै पुरै हेर्नु पुरै फोरियो नि त, छोटाइदिइहाल्यो क्या। छुने यस्तो छ मेरो फ्रेन्डको हालचाल, मेरो बेस्ट फ्रेन्ड तै त हो त यार। छुन्न होला यस्तो लास्टै फोहोर रहेछ। मैले भान्जीलाई गिजाइदिएँ। दिदी किन पैसा यस्तै छरेको हो र? यस्तरी पैसा छर्ने चोरिदिउँ क्या हो? पैसा यस्तो राख्नु, पैसा छरेर नि पैसा उम्रिन्छ त। दिदी पैसा छरेर उम्रिन्छ र? पैसा उम्रिन्छ अरे भान्जीले भनेको। हेर्नु न पुरै 10-10को नोट सर्लक्क रहेछ क्या अन्त। हाम्रो डल्ले र म अनि यहाँ खेल्दैछौँ। अन्त म डल्लेलाई भेट्न आएको कि खासमा, अनि तल बेस्ट फ्रेन्डको हाल चाहिँ अलि नमजै रहेछ। अन्त यहाँ डल्ली पनि आएको छ। अन्त झुल्लाइदिएको क्या यस्तो होइन, त्यो झुलाउँदा नि पुरै मच्छर आएको छ। चु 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 डल्ले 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 ल हात्ती समात यहाँ हातसम्म चाहिँ अघि समातेको थियो कि अन्त होइन होइन त्यस्तरी समातेर हुन्छ डल्ले। कुली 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 डल्ले। अब हामी डल्ली र हाम्रो नाति केटासँग म खेलिसकेँ। अब एकछिनमा घर जान्छु होला। केटाकेटीले चाहिँ बिठ्याइ गरेर नि त्यहाँ। खाना बनाएर खाएर केटाहरूलाई खुवाएर अनि भान्जा मान्छे उता सुत्नुभयो, अनि हामी चाहिँ यता आज। अनि भान्जा पनि आउनुभयो, भान्जा सुत्नु भएको छ यता। अनि अब खानासाना खाइयो भ्याइयो। अनि आज मन्दिर पनि गइयो थियो। जे जस्तो भयो नि अब मनको कुराहरू भगवान्लाई मागेको, पूजा गऱ्यौँ आयौँ। अनि जो मेरो साथी चाहिँ गइसक्यो आज चाहिँ नेपालगञ्ज। अन्त कामहरू सबै भ्याइयो। अनि त्यही हो, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। आजलाई यति नै हुन्छ, फेरि पनि आउनेछु अर्को भिडियोमा। सो म चाहिँ अब कस्तो भिडियोहरू ल्याउनेछु भनेपछि अब तपाईँहरूलाई मैले एउटा कथा जस्तो होइन, घरमा चाहिँ के हुन्छ कस्तो हुन्छ एउटा रोल प्ले गरेर नयाँ भिडियो ल्याउनेछु। सो त्यो भिडियो पनि आउनेछ बिस्तारै। त्यही हो, आजलाई यति नै, फेरि पनि आउनेछ अर्को भिडियोमा। Bye bye.